सबैजनालाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह अनि न्यानो अभिवादन गर्न चाहन्छु। म पास्टर जेम्स केशव तामाङ अनि म यहाँहरूको बिचमा फेरि पनि एउटा छोटो उत्साहको वचन यहाँहरूको बिचमा लिएर आइराखेको छु। म यहाँहरूलाई एकचोटि धन्यवाद दिन चाहन्छु। यहाँहरूले सामरी 8848को भिडियोहरू हेर्दै हुनुहुन्छ अनि कमेन्टहरू पनि गरिराख्नु भएको छ। म धेरै उत्साहित छु र म यो कुरामा विश्वस्त छु कि यो च्यानलबाट जति पनि भिडियोहरू यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ ती भिडियोहरूबाट कमसेकम केही न केही उत्साह, हौसला प्रभुको वचनमा र तपाईँको जीवनमा यसले केही न केही असर गरिराखेको छ भन्ने कुरामा म विश्वस्त छु। आज पनि म यहाँहरूको बिचमा एउटा छोटो वचन अथवा परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू लिएर आइराखेको छु। हाम्रो परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ अथवा प्रभु येशू ख्रीष्ट चाहिँ गोठालो हुनुहुन्छ। तपाईँ र मेरो रेखदेख गर्नुहुने, तपाईँ र मलाई वास्ता गर्नुहुने, तपाईँ र मलाई चाहिँ घाँस भएको ठाउँमा, पानी भएको ठाउँमा चराउनु हुने, हामीलाई बन्दोबस्त गर्नुहुने, हामीलाई जुटाउनु हुने, हाम्रो रक्षा गर्नुहुने गोठालो हुनुहुन्छ। अनि परमेश्वरको वचनमा धेरै ठाउँहरूमा चाहिँ हामी यो कुराहरू देख्दछौँ कि परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। गोठालोको काम भनेको चाहिँ आफ्नो भेडाहरूलाई सुरक्षा दिनु, खानेकुराहरूको बन्दोबस्त गर्नु, अनि अरू कुनै जङ्गली जनावरहरूले चाहिँ आक्रमण नगरोस् त्यसको लागि गोठालोले एउटा लट्ठी पनि लिएर हिँडेको हुन्छ। अनि त्यो लट्ठीको काम चाहिँ आक्रमण गर्न आउने जनावरहरूलाई प्रतिवाद गर्नको लागि पनि हो, प्लस यदि भेडाहरूले बदमासी गर्यो भनेको मानेन भने त्यो लौरोद्वारा पिटाई अथवा त्यो लौरो चाहिँ पिट्नको लागि पनि हो प्रियहरू। अनि हामीले यहाँ के कुरो देख्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई कहिले कहिले यदि उहाँको वचनको बाहिर हामी गयौँ भने उहाँ गोठालो हुनुभएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई कहिले कहिले साँच्चैको गोठालोले आफ्नो भेडा बाख्रालाई हिर्काएको जस्तै, पिटेको जस्तै परमेश्वरको वचनद्वारा उहाँको लट्ठीले तपाईँ र मलाई कहिलेकाहीँ अनुशासन र हामीले चाहिँ ताडना पनि प्राप्त गर्दछौँ। त्यस कारणले त्यसलाई हामीले चाहिँ अनौठो रूपमा लिनु हुँदैन। म परमेश्वरको वचनबाट केही कुराहरू यहाँहरूलाई उत्साह दिन चाहन्छु प्रियहरू। तपाईँ आफ्नो देश नेपालमा अथवा विदेशमा जुनसुकै ठाउँहरूमा रहनु भएको भए तापनि हामीले यो कुरो जहिले पनि मनमा राख्नुपर्छ कि तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23 को 1 देखि 6 वटा पदहरू एकदमै हामीलाई हौसला उत्साह दिने वचनको रूपमा यो रहेको छ। भजन सङ्ग्रह 23 को 1 यसरी लेखिएको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। 2, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4 पद, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। छसम्मै तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ यहाँ परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ र उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न। जस्तोसुकै परिस्थितिहरूमा पनि, अन्धकारमय घाँटी भएर जानु परे तापनि, हाम्रो जीवनमा कहिलेकाहीँ एकदम निराशको बादलहरू, हाम्रो साथमा कोही हुँदैन, आफ्नो भन्ने मान्छेहरूले पनि हामीलाई साथ दिन छोड्छन्, कोही नभएको अवस्थाहरूमा पनि अन्धकारमय घाँटी भएर निराशको यात्राहरू गर्नु परेको अवस्थाहरूमा पनि परमेश्वर चाहिँ हाम्रो साथमा जहिले पनि हुनुहुन्छ। किनभने उहाँको वचनले भन्दछ उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। उहाँ चाहिँ लौरो लिएर हामी साथै हुनुहुन्छ। हामी अनाज्ञाकारी भयो भने हामीलाई पनि दण्ड दिनलाई र अरू कुनै हामीले हाम्रा दुश्मनहरूले, शैतानले होइन हामीलाई आक्रमण गर्न आयो भने पनि परमेश्वरले त्यो लट्ठीले ती दुष्टहरूलाई प्रहार गर्नुहुनेछ। परमेश्वर चाहिँ हाम्रो गोठालोको रूपमा सधैँ हाम्रो साथमा हुनुहुन्छ प्रियहरू। अनि त्यसपछि म नयाँ करारमा पनि एउटा बाइबलको पद म यहाँहरूको साथमा राख्न चाहन्छु।
यूहन्ना 10 अध्याय, यो एकदमै पपुलर च्याप्टर हो। यो हामी सबैजनालाई थाहा छ। येशु ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। प्रभु येशु ख्रीष्ट चाहिँ गुड सेफर्ड, उहाँ चाहिँ असल गोठालो। अनि 10 पदको 1मा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र जसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। अनि यहाँ चाहिँ यूहन्ना 10 अध्यायमा लेखेको शीर्षक चाहिँ के छ भने येशु ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। Jesus Christ is a good shepherd. येशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो गोठालो हुनुहुन्छ। उहाँले तपाईँ र मेरो रेखदेख गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो संरक्षण गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो अघि पछि तल माथि हामीलाई सुरक्षा प्रदान गर्नको निमित्त येशु ख्रीष्ट चाहिँ गोठालोको रूपमा हामीसँग सधैँ उहाँ साथमा हुनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले येशु ख्रीष्टको आवाजलाई हामीले बुझ्न सक्नुपर्छ, येशु ख्रीष्टको आवाजलाई चिन्न सक्नुपर्छ है। साँचो गोठालोले आफ्नो भेडाहरूको स्वर पनि चिन्छ र साँचो भेडाहरूले आफ्नो गोठालो को हो भनेर पनि चिन्दछ। त्यस कारणले भजन सङ्ग्रह 23मा पनि परमेश्वर असल गोठालो हुनुहुन्छ भन्ने कुरा लेखिएको छ भने यूहन्ना 10 अध्यायमा पनि येशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ भन्ने कुरो चाहिँ लेखिएको छ प्रियहरू। त्यस कारणले आज मैले पुरानो करार र नयाँ करारको दुईवटा खण्डहरूबाट मैले हामी सबैजनाको उत्साहको निम्ति यही कुरो भन्न चाहेँ प्रभुको वचनबाट कि परमेश्वर अथवा प्रभु येशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो गोठालो हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ। तपाईँ र मेरो संरक्षण गर्न, तपाईँ र मेरो वास्ता गर्न, तपाईँ र मलाई दुश्मनबाट बचाउन येशु ख्रीष्ट अथवा परमेश्वर चाहिँ तपाईँ र मेरो गोठालोको रूपमा लट्ठी लिएर तपाईँ र मेरो साथमा हुनुहुन्छ। अब भेडाले गर्नुपर्ने कर्तव्य चाहिँ गोठालोले भनेको कुरो सुन्नु पर्यो, मान्नु पर्यो, नत्र भने लट्ठी पनि खाइन्छ। अनि यदि हामीले हाम्रो गोठालो अथवा परमेश्वरको आज्ञाहरू उल्लङ्घन गर्छौँ भनेदेखि चाहिँ हामीले दण्ड पनि पाउनेछौँ। तर उहाँको आज्ञालाई उल्लङ्घन नगरिकन उहाँले भनेअनुसार हामी हिँड्छौँ गर्छौँ भनेदेखि येशु ख्रीष्ट अथवा परमेश्वर तपाईँ र मेरो साथमा जहिले पनि 24 घन्टा क्षण क्षण तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यस कारणले तपाईँ जहाँसुकै किन नहुनुभएको होस्, स्वदेशमा विदेशमा जहाँसुकै संसारको जुनसुकै कुनामा जस्तोसुकै अवस्थाहरूमा हामी रहेको भए तापनि, जस्तोसुकै अवस्था भन्नाले कहिले खुसी कहिले गम, हैन, कहिले खुसी कहिले दुःख कहिले हाँसो कहिले पीडा, जस्तोसुकै परिस्थितिहरूमा पनि प्रभु येशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो साथमा असल गोठालोको रूपमा हुनुहुन्छ प्रियहरू। त्यस कारणले यो असल गोठालो येशूलाई हामी कहिले नबिर्सौँ, उहाँको आज्ञाहरूलाई पालना गरौँ, उहाँले भन्नुभएको कुराहरू पालना गरौँ, उहाँको वचन अनुसारको जीवन जिउँ अनि प्रभुले हामीहरूलाई सधैँ आशिष दिनुहुनेछ। र उहाँ हाम्रो असल गोठालो र हामी चाहिँ उहाँका असल भेडा भएर हामी नमरुन्जेल यो जीवनलाई एउटा सार्थक बनाउनलाई प्रयत्न गरौँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। जय मसीह। God bless you all. Thank you.